प्रभाव त यो अख्तियारको कुरो गर्दा मेरो पहिलो कार्यकाल 74 निर्वाचित हुँदा 75वटा जति मुद्दा परेको थियो होइन। अब अहिले घट्दै घट्दै आएको मुद्दा हाल्ने पनि थाक्दै आएको छ है अवस्था। किन भन्दाखेरि पहिला त अख्तियार भने पनि त एउटा सिस्टम सही के छ भन्ने हेर्ने हो निकाय हो नि, कामै नगर भन्ने त होइन नि। तर काम गर्दा बदमासी भेटिनु पऱ्यो नि। तर हाम्रो के भन्दा हिजो दिन यो जुन 15-20 वर्षमा जकडिएको मैले यो अन्वेषण गरेँ, अहिले एकजना एउटा पनि कारवाही हामी कोही पनि भएको छैन। एउटा सहीमा हामी, मलाई लाग्छ हामी सहीमा छौँ। तर अब यो भनेर हामी चुप लागेर बस्छ, झन् हामी सतर्क हुनुपर्ने जरुरी छ होइन।
त्यो चाहिन्छ पनि।
चाहिन्छ पनि, हामीलाई त्यो सतर्क गर्नु पनि पर्छ, किनभने हामी बिग्रिन पनि सक्छौँ नि, चुक्न सक्छौँ। यो नै हो प्रजातन्त्र मूल मर्म भनेको त। कोही निगरानी गर्ने निकाय चाह्यो, कोही न्याय दिने चाह्यो, यो नि प्रजातन्त्र छ। कोही कार्यकारी काम गर्ने चाह्यो, यो राम्रो पक्ष हो। तर यो सतर्क गराएको हामीलाई कुनै दुविधा छैन। तर भनाइ के भन्दा मलाई चाहिँ बेसले के लाग्यो भने हिजो दिनमा 15-20 वर्ष जकडेर जुन चाहिँ सर्वदलीय रूपमा विगतमा जीविस चलाएको थियो, गाविस चलाएको थियो, त्यो बेलामा सबै पार्टीको कोहीको एमालेको अध्यक्ष अनि माओवादीको सचिव, काङ्ग्रेसको कोषाध्यक्ष मिलेर जुन समिति बनाएर अनि फेरि बर्खाको बेला पनि एकजना प्राविधिकले 8वटा गाविस हेर्थ्यो।